म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु। आज मैले बिहान बिहानै म्याथको प्रब्लम गरेँ, प्रब्लम गर्न नसकेर भुतुक्कै ढले। यो गर्दा नि आउँदैन, त्यो गर्दा पनि, नगरी जाँदा धोबी कुट्छन् टिचरले। अनि म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु। क्वेसन सोध्न जाँदा कति पैसा ल्याछौ सोधे, पैसा छैन भन्दाखेरि अफिस लैगोदे। गाह्रो पनि कति गाह्रो रहेछ क्वेसन गाँठे, गाह्रो क्वेसन सजिलो भन्दै घरमा मैले ढाँटे। म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु। बुक्यो रे कि निन्द्रा लाग्छ के भएको मलाई, आगो लगाइदिन्छु कि किताबमा कोरी सलाई। बरु खलासी बस भने नि बस्न पनि तयार, अबदेखि पढ्दै पढ्दिनँ म यार। म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु।
अनि यो म्याथ बुक च्यात्दिन्छु, म साइन्स बुक च्यात्दिन्छु भन्ने मान्छेको घर चाहिँ कहाँ पर्यो? बाबुको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ किरण न्याैपाने, अनि मेरो घर चाहिँ नवबुद्ध नगरपालिका वार्ड नम्बर 6 खरिबट।
अनि यो गीत गाएको जस्तै साँच्चै म्याथ बुक च्यात्ने नै हो कि पढाइको पोजिसन चाहिँ के छ बाबुको?
फेल भएरै च्यात्ने होइन, ठिकै छ पोजिसन,
जस राम्रो छ पढाइ।
राम्रै छ।
अनि यो गीत चाहिँ कसरी गायो, के छ, कहाँबाट सिक्यौ, कसरी गायो, के छ यो गीतको बारेमा अलिकति भनिदेऊ न हामीलाई।
यो के भनौँ,
कहाँबाट प्रेरणा आयो यो गीत लेख्ने? आफैले लेखे हो कि अरूले भनेर सुनेर आयो कि कसरी आयो?
पहिला साथीभाइहरूसँग जिस्किँदाखेरि यो गीत हावादारीमा गाइन्थ्यो। अब समर भ्याकेसनको बिदा हुँदाखेरि यो एक दिनै बनाएको हो यो गीत, आफैले सोचेरै, आफैले बनाएको, कसैले भन्नुभयो होइन।
आफैले बनाइयो? तिमीलाई थाहा छ सामाजिक सञ्जालमा तिमी भाईरल भएको छौ यति बेला?
सुनेको थिएँ मैले पनि, हेरेको पनि थिएँ।
सुनेको थिएँ। ए यो गीत गाए पछाडि स्कुलमा टिचरहरूले यो नगाउँदा भए चाहिँ अलि राम्रो हुन्थ्यो, नगाएको भए हुन्थ्यो भन्ने कुरा केही रेस्पोन्स केही आएको छ कि छैन?
छैन, यो अब यो कुनै पनि व्यक्तिको लागि गाइएको होइन, इन्टरटेनमेन्टको लागि मात्र हो, यो मनोरञ्जनको लागि मात्र।
गाइएको होइन, एउटा इन्टरटेनमेन्टको लागि गाइयो होइन, मनोरञ्जनको लागि गाइयो। अनि तिम्रो प्रतिभालाई हामी धेरै धेरै सम्मान गर्छौँ, यो यस्तो खालको प्रतिभाहरूको आवश्यकता छ। अनि अरू पनि केही छ त्यस्तो गाउन मन लाग्ने, अरू गाएका गीतहरू केही छ?
गीतहरू त छ, गाइरहन्छु म।
ल हामीलाई सुनाइदेऊ न त एक दुईवटा।
छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्यो, जस जस्किएछु झल्को बनी आयौ तिमी, अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छौ रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, बरबराउँछौ रे निन्द्रामा सधैँ तिमी झस्किएर, ओहो मेरो नाम लिई टोलाउँछौ रे, एक्लै एक्लै रहन्छौ रे भिडभन्दा बेग्लै बेग्लै, खबर सुनेपछि नराम्रो लाग्यो, जस जस्किएछु जलको बनी आयौ तिमी, अझै मलाई माया गर्छौ रे, तिम्रो इमेलको पासवर्ड मेरै नामको छ रे, माया गर्छौ रे, सधैँ म हिँडेको बाटो तिमी हेरी बस्छौ रे, माया गर्छौ रे, सम्झिन्छौ रे अझै पनि, सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन अब हुन्न भेटघाट, सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई।
हामीलाई लाग्छ किरण धेरै ट्यालेन्ट छ, कहाँ होला किरणको घर भनेर हामीलाई लाग्दै थियो। हाम्रै घरको पाखा पखेराको एउटापट्टि एउटा पाटोपट्टि रहेछ किरणको घर, हामीले बल्ल थाहा पायौँ र हामी यहाँ आएछौँ। हामी संस्कृति चौतारीबाट आएका हौँ र हामीलाई यो गीत एकचोटि पुनः सुनाइदिनु पर्यो।
हजुर। म्याथबुक च्याद्दिन्छु, म साइन्सबुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु। आज मैले बिहान बिहानै म्याथको प्रब्लम गरेँ, प्रब्लम गर्न नसकेर भुतुकै ढले। यो गर्दा नि आउँदैन, त्यो गर्दा पनि नगरी जाँदा धोबी कुट्छन् टिचरले। अनि म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु। पैसा सोध्न जाँदा कति पैसा ल्याछौ सोधे, पैसा छैन भन्दाखेरि अफिस लैगोदे। गाह्रो पनि कति गाह्रो रहेछ क्वेसन गाँठे, गाह्रो क्वेसन सजिलो भन्दै घरमा मैले ढाँटे। म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु। बुकेर कि निन्द्रा लाग्छ के भएको मलाई, आगो लगाइदिन्छु किताबमा कोरिसलाई। बरु खलासी बस भने नि बस्न पनि तयार, अबदेखि पढ्दै पढ्दिनँ म यार। म म्याथ बुक च्याद्दिन्छु, म साइन्स बुक च्याद्दिन्छु, म यसै फेल भएको, म उसै फेल भएको, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म, पढाउने टिचरलाई म मुद्दा हालिदिन्छु।
बाबुको यो गीत सुनेर यसैमा इन्टरटेनमेन्ट गरेर रमाएर बस्ने आम नेपालमा रहनुभएका, नेपालभन्दा बाहिर रहनुभएका नेपाली भाषी विद्यार्थी साथीहरूलाई के भन्न चाहनुहुन्छ? यस्तै गीतमा रम्दाखेरि हाम्रो लाइफ बन्छ कि बन्दैन, यसको बारेमा अलिकति भनिदेऊ न।
मलाई त सर्वप्रथम सबैले हेरिदिनु भयो, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी यो व्यक्तिगत जीवनमा यस्तो त हुन सक्दैन,
हुनु पनि भएन,
हुनु पनि भएन यो। यसले गर्दाखेरि पछि भविष्यमा ठुलो सङ्कट ल्याउँछ।
ल्याउँछ।
मलाई हेरेर माया गरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु। र यो गीतलाई एउटा व्यवहारमा उतार्नुभन्दा नि रमाइलोको लागि अथवा एउटा किरण न्यौपानेसँग भएको प्रतिभा यो छ भन्नको लागि गाइयो भन्न चाहन्छु, होइन?
हजुर हो,
होइन त? अनि तिमीलाई यो गाउनुभन्दा बाँकी अरू के के गर्न आउँछ? नाच्न आउँछ कि अथवा के के गर्न आउँछ त?
अलिअलि जोक्स भन्छु, नाच्न त आउँदैन।
जोक्स, एउटा जोक्स सुनाउन त।
एकादेशमा चाहिँ राम थियो अरे होइन, त्यसले चाहिँ सीतासँग बिहे गरेछ अरे। अनि त्यो घरमा चाहिँ जे पनि गीतमै भन्ने चलन आएछ अरे के एक दिन। अनि पछि रामले चाहिँ तर बजारबाट तरकारी किनेर लिएर आएछ अरे। अब रामको बुढी सीताले चाहिँ तरकारी काट्न चक्कु भेटिनछ अरे। अनि सीताले गीतमै भनिछ अरे, कहाँ भेटिएला कहाँ भेटिएला। अनि रामले पनि गीतमै जवाफ दियो अरे, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै। अनि सीताले मनमा नै सोचेछ अरे, आँखामा हेर्दा त चक्कु नपाउनु पर्ने। अनि सीताले गीतमै भनिछ, कसरी कसरी कसरी। अनि रामले पनि गीतमै जवाफ दिएछ, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। धन्यवाद।
यस्तै प्रतिभाहरू हामी निरन्तर देखाउनेछौँ। त्यसको लागि चाहिँ संस्कृति चौतारी च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरैमा यो किरण बाबुको प्रतिभाहरू चाहिँ सेयर गरेर सबैलाई किरण बाबुसँग यो खालको प्रतिभा छ है भनेर चाहिँ देखाइदिनको लागि जति सक्नुहुन्छ सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद।